बुधबार विश्व खाद्य स्वच्छता दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर वेदुराम भुसालले खाद्यान्न स्वच्छ सफा हुनुपर्ने, खाद्यको सुरक्षा हुनुपर्ने भन्ने जस्ता निश्चित समूहमा मात्रै पुग्ने गरेकाले आम मानिसमा यसको प्रचार प्रसार हुन जरुरी रहेको बताउनुभयो। उहाँले खाद्य शिक्षा र पोषण शिक्षाका बारेमा सचेतना अभियानका मन्त्रालयले रकम छुट्याएर काम गर्ने पनि प्रतिबद्धता जनाउनुभयो। उहाँले एकले अर्कोलाई ढाँट्नु भनेको अपराध भएकाले सबैले कसैलाई पनि नढाँटी काम गर्न जरुरी रहेको बताउनुभयो। उहाँले खाद्य स्वच्छता सम्बन्धी विधेयक गत वर्ष नै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा अड्किएको र आफूले संसदमा प्रस्तुत गर्न सभामुखसँग आग्रह गरिसकेकाले अब चाँडै नै खाद्य स्वच्छता सम्बन्धी विधेयक संसदमा आउने बताउनुभयो।
खाद्य स्वच्छता सम्बन्धी विधेयक गत वर्ष नै राष्ट्रिय सभाबाट पारित भएर, समितिबाट मात्रै होइन राष्ट्रिय सभाबाट नै पनि पारित भएर समितिमा गएर छलफल गरेर तपाईँहरूमध्ये सरोकारवालालाई पनि धेरैलाई बोलाएर छलफल गरेर हामीले अगाडि बढाएका थियौँ र अहिले त्यो चाहिँ प्रतिनिधि सभामा छ। मैले दुई पटक सभामुखज्यूलाई भनिसकेँ कि यो चाहिँ विधेयकमा अगाडि बढाइदिनुहोस्, समिति बनेपछि अगाडि बढाउँछु भन्नुभएको, अब सायद बढ्ला, त्यो छिटै हामी चाहिँ ल्याउँछौँ। खाद्य सम्प्रभुता ऐन बनेको धेरै समय हुँदा पनि नियमावली नबनेर अड्केको थियो, हामी त्यसलाई अहिले अगाडि बढाएका छौँ। त्यो छिटै आउला भन्ने आश गरौँ, विश्वास पनि दिलाउन चाहन्छु।
कार्यक्रममा उपभोक्ता अधिकार कर्मी ज्योति बानियाले खाद्य स्वच्छता तथा गुणस्तर ऐन संविधान निर्माण भएको 3 वर्षभित्र आउनुपर्नेमा अहिलेसम्म नआएको प्रति आपत्ति जनाउनुभयो। उहाँले मौलिक हकको तर्फबाट आउनुपर्ने ऐन नै नआउँदा समस्या भइरहेको बताउनुभयो। उहाँले मन्त्री भुसाललाई हिउँदे अधिवेशनमा खाद्य स्वच्छता तथा गुणस्तर ऐन ल्याइसक्ने प्रतिबद्धता जनाउन आग्रह गर्नुभयो।
दुईटा मौलिक हक, एउटा उपभोक्ताको हकसँग सम्बन्धित, अरू खाद्यसँगको हकसँग सम्बन्धित दुईटा मौलिक हकको तहतबाट आउने कानुन आएको छैन। ल बर्खे अधिवेशनमा हामी अपेक्षा गर्दैनौँ। हजुर लागेर यो ठुलो धर्म, देशलाई धर्म के हुनेवाला छ भने खाद्य स्वच्छता तथा गुणस्तर ऐन मेरै पालामा ल्याइदिन्छु र यो भनेको हिउँद चाहिँ हिउँदे अधिवेशनमा सक्छु भनेर आज प्रतिबद्धता गर्ने दिन हो। यति मात्रै भने के छ भने यति प्रतिबद्धता जारी होस् आज मन्त्रीज्यूले बोल्दाखेरि।
खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधारस्तम्भ भन्ने नारासहित यस वर्षको विश्व खाद्य स्वच्छता दिवस मनाइएको छ। राज्य खबरका लागि वातावरण ब्युरोको रिपोर्ट।